Hello, good morning everyone. Welcome back to my YouTube channel. आज चाहिँ म बिहानै उठेर शुक्रबारे जाँदैछु। शुक्रबारे कलेजसम्मको यात्रा हो मेरो चाहिँ। म चाहिँ शुक्रबारे कलेज एडमिसन गर्न जाँदैछु बिहानै उठेर। अरू साथीहरूले चाहिँ आधी च्याप्टर पढिसके, तर म चाहिँ भर्खर एडमिसन गर्न जाँदैछु। अहिले चाहिँ बिहानको 6 बज्यो। एकदम बिहानै अघि उठेर रेडी भएको, तर ढिलो भइहाल्यो। जति पनि नयाँ साथीहरू हुनुहुन्छ उहाँहरूले सब्सक्राइब गरिदिनु होला र सबैजनाले लाइक कमेन्ट गरेर साथ सपोर्ट दिनुहोला। एकअर्कालाई साथ सपोर्ट दिँदै अगाडि बढ्नुपर्छ। हामी जस्ता साना युट्युबरहरू चाहिँ एक अर्कालाई साथ दिँदै अघि बढौँ।
म चाहिँ 1 घन्टाको यात्रापछि शुक्रबारे पुगेँ। यो चाहिँ शुक्रबारेको पहेँलो बिल्डिङ। म शुक्रबारे पुगेर इयरिङ किन्न एउटा कस्मेटिक पसलमा पसेँ। यो पर राइट साइडमा देखिरहेको निलो बिल्डिङ चाहिँ शुक्रबारेको क्याफे हो। मौसम आज एकदम धुम्मिरहेछ, बोसो लागिरहेछ सबैतिर।
म चाहिँ शुक्रबारे आएर टिकी अनि त्यस पछाडि इयरिङ किनेर लगाइसकेँ। शुक्रबारेको मौसम चाहिँ यस्तो धुम्मिरहेछ।
शुक्रबारेबाट पनि हाम्रो क्याम्पस पुग्न निकै माथि जानुपर्छ। क्याम्पस जाने क्रममा सडकमा चाहिँ यस्तो राम्रो राम्रो फुलहरू रोपिएको थियो, त्यसैले मैले यसलाई पनि थोरै भिडियो लिएँ।
म चाहिँ यस्तो उकालो चढ्दैछु। हाम्रो कलेज जाने बाटो चाहिँ अझै नै राम्रो भइसकेको छैन, यस्तो छ उकालो। क्याम्पस, छतार क्याम्पस। म चाहिँ छतार क्याम्पस आइपुगेँ।
कलेज पुगेर एडमिसन गरेर पनि म शुक्रबारेदेखि तल घर फर्किँदैछु।
म चाहिँ शुक्रबारेबाट फर्किँदैछु। अहिले 8:30 हुन आँटिसक्यो। म शुक्रबारेमै छु। मैले चाहिँ किनमेल गरेँ। यहाँनिर चाहिँ किचनका सामानहरू छन्, तेल, मसला होइन, सोयाबिन। अनि मैले चाहिँ बाजे र आमालाई सुर्ती पनि लगिदिएँ। सुर्ती लाइटर अब खानु नहुने चाहिँ हो, तर अब खानु चाहिँ मन, त्यही भएर मैले लगिदिँदैछु। तेल मसलाहरू किनेर लाँदैछु, किचनको सामानहरू। ढिलो भइसक्यो, म चाहिँ अब स्कुल जानुपर्ने हुन्छ। 9:30 बजे चाहिँ 9:45मा चाहिँ तल पुग्नुपर्ने हुन्छ। म हिँड्दैछु। म चाहिँ एडमिसन गरेर फर्किसकेँ। अनि मैले चाहिँ केही किचनको सामानहरू पनि किनेँ। अनि अब फर्किँदैछु अहिले चाहिँ घर। 1 घन्टा लाग्छ, एक्लै छु। म म चाहिँ घर आइपुगिसकेँ। रेडी भएर स्कुल जानुपर्ने, अब रेडी हुन्छु अनि स्कुल जान्छु।
हामी चाहिँ रेडी भएर स्कुल जाँदैछौँ। नानी र दिदी यहाँ हिँडिराख्नु भएको छ।
हामी चाहिँ स्कुलबाट फर्किँदैछौँ। अन्त दिदी चाहिँ खै के हो चक्लेट मिठाई खाँदै हुनुहुन्छ। के हो मिठाईको नाम भनिदिनु त दिदी?
सुनपापडी।
सुनपापडी खाँदै हुनुहुन्छ बच्चा जस्तो। यहाँ चाहिँ हाम्रो नानी के खानुभएको भन्छौ त?
सुनपापडी भन्नु।
कसले किनिदिनु भएको? मिसले। के बोक्नु भएको अनि अर्को ह्यान्डमा तपाईँले? कोलगेट हो। चाहिँ बिहानदेखि यस्तै धुम्म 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 परिरहेको छ। यो चाहिँ हाम्रो संसारको मौसम हो।
पानी पनि पर्यो।
पानी पनि हल्का हल्का पर्दै थियो अनि हाम्रो सडक चाहिँ यस्तो बनिरहेछ। स्कुलबाट घर आइसक्यौँ अनि ड्रेस चेन्ज गर्दैछौँ। अब ड्रेस चेन्ज गरेर हामी चाहिँ फेरि घर जाने, भान्जी र माइजू चाहिँ घर जान्छौँ। हामी चाहिँ रेडी भएर अहिले घर जाँदैछौँ। अनि पछाडि पनि ब्याग अनि अगाडि पनि ब्याग, ब्यागै ब्याग बोकेर जाँदैछु। अनि ब्याग चाहिँ एकदम गह्रौँ छ। अनि मेरो साथमा चाहिँ मेरो भान्जी पनि छ। अनि भान्जीलाई पनि मामाले लानु पर्यो भनेको। अनि म चाहिँ भान्जी अनि ब्यागहरू बोक्न सक्दिनँ नि त। अनि बहिनीलाई चाहिँ परसम्म पुर्याउनु भनेर भनेको। अनि भान्जी र बहिनी चाहिँ हिँडिसके मलाई छोडेर, कहाँ पुगे थाहै छैन। अनि म चाहिँ यतै पछाडि अलमल भएर बसिराखेँ क्या। अनि म चाहिँ अब अहिले कुद्दैछु, एकदम जङ्गलको बाटो कुद्दैछु। मलाई चाहिँ मान्नै पर्छ कि सामान बिर्सेर आएछु। अब फेरि म फर्किँदैछु। दुःख पाएँ मेरै कारणले, आफै दुःख पाएँ। रात परिसक्यो, सामान बिर्सेर फेरि फर्किने बेला भइहाल्यो। भ्याउन पनि कति ठाउँ भ्याउनु त। यिनीहरू चाहिँ मलाई छोडेर आइपुगेछन् यहाँनिर।
हेलो गाइस, यसको नाक बुझेछ मैले तिमीलाई अस्ति नै हाल भनेको होइन सिन्का
अनि तैँले हालिदिएको?
हालिदिएको आधी मात्रै छ बुझेर। कस्तो मरेको मरेको छोडेको तिमीलाई
नानी हिँड छिटो। कहाँ हिँडेको रे तिमी?
भयो।
कहाँ हिँडेको तिमी? मामाले हिँडेको? प्यौलो भइहाल्नुपर्छ अनि, प्यौलो भइहाल्नुपर्छ।
हजुर।
आमामा नक्कलीलाई।
भान्जीलाई चाहिँ कहिले हिँडाउँदै कहिले बोक्दै हामी घर जाँदैछौँ। जाँदा जाँदै झ्याप्पै रात पर्यो।
हामीलाई आधी बाटोसम्म पुर्याएर बहिनी फर्कियो। मैले एकजना बहिनीलाई फेरि लिन बोलाएको थिएँ, आउँदै होलिन्। Thank you for watching my full video. Happy Holi everyone.